हेलो, नमस्ते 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 अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सबैजनालाई यस अनलाइन पढ्ने घरको आधिकारिक युट्युब च्यानलमा। आज तपाईहरुलाई विशेष गरी नेपाल ब्याङ्क लिमिटेडको तह 3 गोल्ड टेस्टर भन्छ, त्यो गोल्ड टेस्टर पदको पाठ्यक्रम के कस्तो छ, आज मात्र नेपाल ब्याङ्क लिमिटेडले नयाँ विज्ञापनसँग सम्बन्धित नयाँ पाठ्यक्रम पब्लिस गरेको छ, पाठ्यक्रम ल्याएको छ। त्यही पाठ्यक्रम अन्तर्गत पुरानो र नयाँ पाठ्यक्रममा केही न केही चेन्जेस गरेको छ, परिवर्तन गरेको छ। त्यो नयाँ पाठ्यक्रममा के छ भन्ने विषयवस्तुमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यदि तपाईँ गोल्ड टेस्टरको परीक्षा दिन गइराख्नु भएको छ, पढ्न खोजिराख्नु भएको छ भने यो भिडियो तपाईँको लागि अत्यन्त उपयोगी रहनेछ। त्यस कारणले गर्दा अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। के पनि भन्छ भन्दा पाठ्यक्रम भनेको लगभग लगभग पाठ्यक्रम राम्रोसँग बुझ्नु भनेको लगभग लगभग 50% चाहिँ परीक्षाको लागि पास हुनु हो भन्छ क्या, बुझ्नुभयो नि। 50% चाहिँ पास हो, 50% पढ्ने हो रे, 50% चाहिँ सिलेबस नै बुझ्ने हो भन्छ क्या। त्यस कारणले गर्दा सिलेबस के कस्तो छ भन्ने विषयमा म तपाईँलाई चर्चा गर्दैछु, चर्चा गर्दै जाँदैछु, कृपया हेर्दै गर्नुहोला। सबैभन्दा पहिले के भन्न चाहन्छु भन्दा हाम्रो यो नेपाल ब्याङ्कको गोल्ड टेस्टर पदमा चाहिँ दुईवटा चरण भन्छ, एउटा प्रथम चरण भन्छ, एउटा द्वितीय चरण भन्छ। दुईवटा चरणमा चाहिँ तपाईँको इक्जाम हुने काम गर्छ। प्रथम चरण अन्तर्गत लिखित परीक्षा है तपाईँको 100 मार्क्सको हुने काम गर्छ। प्रयोगात्मक परीक्षा हेर्नुहुन्छ भने 30 मार्क्सको रहने काम गर्छ र अन्तर्वार्ता चाहिँ तपाईँको 20 मार्क्सको रहने काम गर्छ। टोटल चाहिँ हेर्नुहुन्छ भने 150 मार्क्स भन्छ, बुझ्नुभयो नि। टोटल चाहिँ तपाईँको हेर्नुहुन्छ भने 150 मार्क्स रहने काम गर्छ। त्यसरी तपाईँले टोटल त्यसमा चाहिँ सामान्यतया के पनि भन्छ भन्दा तपाईँले जब प्रथम चरणको 100 मार्क्सको तपाईँले इक्जाम पास गर्नुहुन्छ, बल्ल तपाईँ सेकेन्ड चरण द्वितीय चरणमा बल्ल तपाईँ प्रवेश गर्न पाउनुहुन्छ। पहिलो 100 मार्क्स जुन छ त्यो लिखित परीक्षा छ, त्यसमा पास भएन भने दोस्रो चरणमा जान मिल्दैन भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्ने रहन्छ है त। यस अन्तर्गत हेर्नुहुन्छ भने परीक्षा योजना इक्जाम स्किम चाहिँ कस्तो छ भन्नुहुन्छ भन्दा प्रथम चरणमा अहिले लिखित परीक्षामा भनौँ न, अहिले लिखित परीक्षा जुन हुन्छ, लिखित परीक्षामा कस्तो छ भन्ने कुरा यहाँ उल्लेख गरेको छ। यसमा चाहिँ जनरल नलेजबाट जीके भन्छ, ब्याङ्किङ एन्ड अफिस म्यानेजमेन्टबाट चाहिँ टोटल तपाईँलाई सोध्ने भनेको 100 मार्क्सको सोध्ने काम गर्छ। त्यो प्रथम पत्रमा प्रथम चरणमा तपाईँले यसमा चाहिँ 40 मार्क्स ल्याउनै पर्ने हुन्छ, पास हुनै पर्ने हुन्छ। र यसमा हेर्नुहुन्छ भने 50वटा प्रश्न एउटाको अङ्क गरेर टोटल चाहिँ 50 मार्क्सको चाहिँ तपाईँको एमसिक्यू सोध्ने रहेछ। त्यसै गरी तपाईँ विषयगत 10वटा प्रश्न र तपाईँको एउटा प्रश्नको 5 मार्क्स गरेर टोटल चाहिँ तपाईँको हेर्नुहुन्छ भने 50 मार्क्स है, 50 मार्क्स तपाईँको एमसिक्यू, 50 मार्क्स चाहिँ रिटर्न गरेर टोटल 100 मार्क्स है। यसरी चाहिँ 100 मार्क्स गराएको छ। र यसमा चाहिँ एमसिक्यूको लागि तपाईँले 45 मिनट समय पाउनुहुन्छ भने रिटर्नको लागि चाहिँ तपाईँले 1 घन्टा 15 मिनट प्राप्त गर्नुहुनेछ। 1 घन्टा 15 मिनटमा तपाईँले 10 पन्चे 50वटा 10वटा प्रश्न तपाईँ 50 मार्क्सको चाहिँ सल्भ गर्नुपर्ने रहेको देखिन्छ, बुझ्नुभयो नि। यसरी चाहिँ तपाईँले आफ्नो परीक्षा योजना तपाईँले सुरु गर्न सक्नुहुन्छ, तयारी गर्न सक्नुहुन्छ। यसरी चाहिँ 100 मार्क्स गराएको छ। यसमा योभन्दा अगाडिको सिनारीमा हेर्नुहुन्छ भने 12वटा प्रश्न थियो, बुझ्नुभयो नि। योभन्दा अगाडिको सिनारीमा हेर्नुहुन्छ भने 12वटा प्रश्न थियो, 5 पूर्णाङ्क चाहिँ 5 नै थियो, 12 पन्चे 60, 60 मार्क्सको थियो भने 40 मार्क्सको चाहिँ तपाईँको एमसिक्यू थियो। अहिले चाहिँ 50 मार्क्स एमसिक्यू बनाएको छ र तपाईँको 50 मार्क्सको चाहिँ रिटर्न बनाएको छ। यसरी चाहिँ तपाईँको 100 मार्क्स प्रथम चरणको तपाईँको सिलेबस बनाएको अत्यन्त छोटो सिलेबस छ यो, बुझ्नुभयो नि। अत्यन्त छोटो, अत्यन्त सहज सिलेबसको रूपमा जागिर खानको लागि अत्यन्त सजिलो पनि मान्ने काम गरिन्छ यसलाई, किन भन्दा कन्टेन्ट धेरै छैन है यसमा। यो तपाईँ तेस्रो तहमा कन्टेन्ट धेरै छैन, यति पढ्नुभयो पनि तपाईँलाई पुगिहाल्छ। र द्वितीय चरणमा जब तपाईँ प्रथम चरणमा पास गर्नुहुन्छ, प्रथम चरणमा पास गरिसक्नुभयो भने द्वितीय चरणमा चाहिँ प्रयोगात्मक परीक्षा हुन्छ। प्रयोगात्मक परीक्षामा चाहिँ तपाईँको पूर्णाङ्क 30 मार्क्सको रहन्छ। पहिला 50 मार्क्सको थियो जस्तो लाग्छ, 40 कि 50 मार्क्स थियो। अहिले चाहिँ तपाईँ उत्तीर्णाङ्क चाहिँ 15 हुनुपर्छ भनेको छ र तपाईँको समय चाहिँ 20 मिनट दिइने भनेर भनेको छ है। समय चाहिँ 20 मिनटमा तपाईँले सल्भ गर्नुपर्ने भनेको छ। अन्तर्वार्ताको लागि चाहिँ तपाईँले 20 मार्क्स प्रदान गर्ने भनेको छ। यो चाहिँ तपाईँको मौखिक हुन्छ। यो प्रयोगात्मक परीक्षामा चाहिँ तपाईँको के के हुन्छ भन्नुहुन्छ भन्दा जस्तो तपाईँको सुन सक्कली सुन हो कि नक्कली सुन हो, चिन्ह लगाउने, त्यो अनुसार चाहिँ कर्जा लोन प्रवाह गर्ने कसरी प्रवाह गर्ने भन्ने कुराको सामान्य गराउने काम गर्छ। जब तपाईँ यसमा पास हुनुहुन्छ, रिटर्नमा पास हुनुहुन्छ। प्रयोगात्मक परीक्षाको लागि हामी डेमो पनि म देखाइदिनेछु, किन भन्दा मैले यो प्र्याक्टिकली यो नेपाल ब्याङ्कको गोल्ड टेस्टरमा नाम निकालेर मैले प्र्याक्टिकली पनि गरिसकेको छु क्या, यो प्रयोगात्मक परीक्षा चाहिँ मैले गरिसकेको छु। त्यस कारणले गर्दा त्यो कुरा म तपाईँलाई जानकारी गराउनेछु। पहिले चाहिँ तपाईँले फर्स्ट चरण, पहिलो चरणमा रहेको लिखितमै ध्यान दिनुहोस् भनेर भन्न चाहन्छु। यहाँ अन्य विभिन्न कुराहरू उल्लेख गरेको छ, यसमा चाहिँ म त्यति धेरै गएन, आवश्यकता अनुसार तपाईँले पढ्नुहोला है, यो पढ्दै पढ्दै जानुहोला, त्यस्तो धेरै केही पनि छैन। चाहिँ पाठ्यक्रम स्वीकृत चाहिँ 12-14 भर्खरै स्वीकृत भयो है, 14मा स्वीकृत भएको देखिन्छ, 12-14मा पाठ्यक्रम स्वीकृत भएको छ। अब यसको हेर्नुहुन्छ भने के के छ त, तपाईँको प्रथम पत्र भन्छ नि, प्रथम पत्रमा के के छ त भन्ने कुरा रिटर्नको लागि प्रथम पत्र छ, त्यसमा के के कुराहरू उल्लेख गरेको छ अथवा के के पढ्नुपर्छ भन्ने कुरा यहाँ उल्लेख गरेको छ। 50 मार्क्स, यो चाहिँ एमसिक्यूको लागि भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ, एमसिक्यूको लागि तपाईँले बुझ्नुपर्ने रहन्छ। यसमा चाहिँ 50 मार्क्स, एउटा प्रश्न 1 मार्क्सको लागि टोटल 50 मार्क्स भनेको छ। यसमा सामान्यतया हेर्नुहुन्छ भने के छ भन्नुहुन्छ भन्दा यो जीके भन्छ है, तपाईँ जीके भन्छ, जनरल नलेज भन्छ। जनरल नलेज अन के भन्छ भन्दा जियोग्राफीको बारेमा बुझ्नु पर्यो, हिस्ट्रीको बारेमा बुझ्नु पर्यो, इकोनोमीको बारेमा, socio cultural and political status of Nepal. यो चाहिँ सामान्य जीकेहरू पढ्नु पर्यो। यो तपाईँ धेरै गाह्रो छैन, धेरै डिपमा पढ्नु पर्दैन, यो सामान्य तपाईँले पढ्नुभयो भने पुगिहाल्छ। Basic knowledge on constitution of Nepal, नेपालको संविधानको बारेमा सामान्य ज्ञान तपाईँले पढ्नुपर्ने भनेर उल्लेख गरेको छ। त्यसै गरी ब्याङ्किङ हिस्ट्री अफ नेपाल, नेपालको ब्याङ्किङ इतिहास कस्तो छ, त्यसै गरी वर्तमान नेपालको ब्याङ्क तथा वित्तीय संस्थाको अवस्था कस्तो छ भन्ने कुरा यसमा सोध्ने काम गर्छ। यस्ताबाट तपाईँलाई सोध्ने भनेर भनेको छ। यो एमसिक्यूको लागि पनि रिटर्नको लागि पनि बोथको लागि आवश्यक देखिन्छ है त, काम लाग्छ। अर्को चाहिँ यो तपाईँको फाइनेन्सियल माफिया भन्छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को बारेमा। त्यसै गरी तपाईँ banking offence and punishment act BOPA भन्छ त्यसको बारेमा, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को बारेमा, यसको बारेमा सामान्य तपाईँलाई सोध्ने भनेर भनेको छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने यो गोल्ड एन्ड सिल्भर रिलेटेड है, ब्याङ्क तथा वित्तीय संस्थालाई नेपाल राष्ट्र ब्याङ्कद्वारा जारी गरिएको एकीकृत निर्देशिका जुन छ, एकीकृत निर्देशिकामा भएको यो गोल्ड एन्ड सिल्भरसँग सम्बन्धित व्यवस्था जे जे छन् त्यसको बारेमा सोध्ने भनेर भनेको छ है। यो सर पढ्नु भने भइहाल्छ। अर्को गोल्ड एन्ड सिल्भरको सामान्य नलेज भनेको सामान्य ज्ञान तपाईँले थाहा पाउनुपर्ने भनेर उल्लेख गरेको छ। त्यसै तपाईँ गोल्ड एन्ड सिल्भरको बारेमा यसको प्राइस कसरी डिटर्मिनेसन हुन्छ, प्राइसको बारेमा, वेटको बारेमा, इम्पोर्टेन्स, यसको महत्त्व, यसको क्वालिटी, यसको प्युरिटी, शुद्धताको बारेमा, कसरी टेस्टिङ मेथडहरू के के छन्, प्रेसियस मेटलहरू जस्तै गोल्ड एन्ड सिल्भर, यसका अर्नामेन्ट्सको बारेमा, यसका गहनाहरूको बारेमा यो सामान्य तपाईँलाई सोध्ने भनेर भनेको छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने अर्को के भन्छ भन्दाखेरि अहिलेको वर्तमान अथवा contemporary issues on economy, banking and politics, sports भन्छ। यो सामान्यतया तपाईँले गोरखापत्र डेली हेर्नुहुन्छ भने बुझिहाल्नुहुन्छ, यसमा त खासै केही पनि छैन। यति छोटो छ, हेर्नुहोस् त, यति छोटो तपाईँको जीके सोध्ने भनेर भनेको छ, यसमा खासै गाह्रो केही पनि छैन साथीहरू है त। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने दोस्रो चरण, सरी प्रथम चरणकै दोस्रो खण्ड भन्छ। दोस्रो खण्डको लागि के के सोध्ने भनेर भनेको छ। यो रिटर्नको लागि इम्पोर्टेन्ट है, रिटर्नको लागि इम्पोर्टेन्ट हो। यो चाहिँ रिटर्न, टोटल रिटर्नसँग सम्बन्धित छ। यसमा चाहिँ सेन्ट्रल ब्याङ्क र तपाईँको कमर्सियल ब्याङ्कको रोल फङ्सनको बारेमा सोध्ने भनेर भनेको छ। यो एमसिक्यूमा नै सोधेको थियो, current status of bank and financial institution, नेपालको हरेक ब्याङ्क तथा वित्तीय संस्थाको वर्तमान अवस्थाको बारेमा। अघि हामी एमसिक्यूको लागि पनि छ नि यो माफिया, तपाईँको एएमएल एक्ट अनि बोपा एक्ट, बुझ्नुभयो नि, यसको बारेमा सामान्य सोध्ने भनेको चाहिँ रिटर्न र एमसिक्यू दुवैको लागि काम लागिहाल्छ। एमसिक्यू पढ्नुभयो भने रिटर्नको लागि पनि धेरै तपाईँले बुझिहाल्नुहुन्छ, गाह्रो केही पनि छैन साथीहरू। त्यसै तपाईँ ब्याङ्किङ हिस्ट्रीको बारेमा सोधेको छ, बुझ्नु नि, ब्याङ्किङ हिस्ट्री, ब्याङ्कको इतिहासको बारेमा, बुक किपिङ एन्ड अकाउन्टिङको बारेमा, यसको अब्जेक्टिभ के छ, स्कोप के छ, फङ्सन के हो, डबल इन्ट्री सिस्टमको बारेमा सामान्य तपाईँले क्वेसन सोधेको छ, सोध्ने भनेर भनेको छ। त्यसै गरी तपाईँको चेक, ड्राफ्ट, बिल कलेक्सनको अनि बारेमा सोध्ने भनेर भनेको छ। यिनीहरूको टाइप्स के के छन्, जस्तो चेकको टाइप्स, ड्राफ्टको टाइप्स, बिल्स कलेक्सनको टाइप्स, यिनीहरूको ह्यान्डलिङ कसरी गर्ने काम गरिन्छ, यिनीहरूको रिकन्सिलिएसन कसरी गर्ने गरिन्छ भन्ने कुराको तपाईँलाई सोध्ने भनेर भनेको छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने त्यसै गरी त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने के भनेको छ भन्नुहुन्छ भन्दा अर्को के सोध्ने भनेर भनेको छ भन्दा ब्यालेन्स सिटको बारेमा, ब्यालेन्स सिटको नेचर कस्तो हुन्छ, यसको उद्देश्य के हो, यसको प्रेजेन्टेसन कसरी बनाउने काम गरिन्छ, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्कले कसरी बनाउने काम गर्छन् भन्ने कुराको सोध्ने भनेको छ। अर्को लेटर र मेमो राइटिङ भन्छ, लेटर र मेमो राइटिङ कसरी चिठी तपाईँको टिप्पणी कसरी लेख्ने, अनि यसमा चाहिँ फाइलिङ भनेको के हो, इन्डेक्सिङ भनेको के हो, यसको बारेमा सोध्ने भनेर भनेको छ। कम्प्युटर इन्ट्रोडक्सन है, कम्प्युटर इन्ट्रोडक्सन अन्तर्गत जस्तो तपाईँको विन्डोज भनेको के हो, माइक्रोसफ्ट अफिस प्याकेज भनेको के हो, यिनको बारेमा सोध्ने भनेको छ। त्यसै तपाईँ इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेटको बारेमा सोध्ने भनेको छ। यो 50 मार्क्स अन्तर्गत 40 मार्क्स चाहिँ यिनै टपिकबाट सोध्ने भनेर भनेको छ है। यो पनि त्यस्तो धेरै गाह्रो छैन साथीहरू, सामान्य छ, बुझ्नुभयो नि, सामान्य छ, यति तपाईँले बुझ्नुपर्ने हुन्छ। र तपाईँलाई मैले 45 दिनमा है 45 डेज च्यालेन्जेस भनेर अथवा 45 डेजमा चाहिँ कसरी यो ब्याङ्कको गोल्ड टेस्टर पदको चाहिँ टोटल हाम्रो के भन्छ यो च्यालेन्जेस भनौँ अथवा त्यो चाहिँ रोड म्याप भनौँ अथवा त्यो प्लानिङ भनौँ अथवा स्टडी तपाईँको गाइड भनौँ, जे भन्नुहुन्छ, 45 डेजको स्टडी प्लान तपाईँहरूलाई म प्रोभाइड गर्दैछु। 45 दिनमा कम्प्लिटली यो सिलेबस सकेर तपाईँ नाम निकाल्नको लागि योग्य हुन सक्नुहुन्छ है। त्यो तपाईँको रोडम्याप म तयार पारिदिँदैछु। त्यसको लागि म अब योभन्दा पछाडिको अर्को भिडियो अपलोड गर्नेछु। त्यो भिडियो थाहा पाउनका लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यो गरेर नजिकैमा रहेको बेल आइकन थिच्नुहोला। त्यो गर्नुभयो भने तपाईँले सबैभन्दा पहिले त्यो भिडियो प्राप्त गर्न सक्नुहुन्छ। त्यो 45 डेजको रोडम्याप क्लियरली तपाईँले हेर्नुहोला। त्यो हेर्नु भने पक्कै पनि तपाईँलाई केही न केही आइडिया मिल्छ। किन भन्दा यो पदमा मैले नाम निकालिसकेको भएको हैसियतले पनि संयोगले मैले नाम निकालेको थिएँ, त्यसले गर्दाखेरि पनि पक्कै तपाईँलाई केही न केही राहत हुन्छ जस्तो मलाई लाग्छ। त्यो तपाईँले हेर्नुहोला भनेर भन्न चाहन्छु। अब लगत्तै नेक्स्ट भिडियो चाहिँ त्यहीसँग रिलेटेड आउनेछ साथीहरू है त। र त्यसै 40 मार्क्स यति भयो, हाम्रो 50 मार्क्स रिटर्न हो। 50 मार्क्समा 40 मार्क्स यहीबाट आउँछ भने अब 10 मार्क्स चाहिँ तपाईँको गोल्ड एन्ड सिल्भर रिलेटेड आउने काम गर्छ है। गोल्ड एन्ड सिल्भर रिलेटेड मात्रबाट मात्रै आउने काम गर्छ। यसमा चाहिँ हेर्नुहुन्छ भने जस्तो तपाईँको हेर्नुहुन्छ भने गोल्ड एन्ड सिल्भर यिनीहरूको price, weight, importance, quality testing जुन तपाईँको अघि उमा भनेको एमसिक्यूमा सोधेको त्यही कुरा। अनि गोल्ड एन्ड सिल्भर लोन कसरी लोन चाहिँ कस्टमर रिलेसन कसरी बनाउने, कस्टमर ह्यान्डलिङ कसरी गर्ने, मार्जिन कसरी काट्ने लोनको, सेफ्टी एन्ड सेक्युरिटी अफ लोनको कसरी गर्ने, लोन डिडको बारेमा, प्रोमिसरी नोटको बारेमा यहाँ तपाईँलाई के गरी सोध्ने भनेको चाहिँ यिनीहरूको उदाहरण, यिनीहरूको चाहिँ तपाईँको फर्मेटहरू बनाउन सिक्ने, यिनीहरूको बारेमा बुझ्ने भनेर भनेको छ। खासै केही पनि गाह्रो छैन। यिनीबाट तपाईँले 10 मार्क्स सोध्ने है, 10 मार्क्स सोध्ने, टोटल 50 मार्क्स, 50 मार्क्स एमसिक्यू, 40 मार्क्स, 40 प्लस 10 गरेर 50 मार्क्स गरेर के गर्ने रिटर्नको सोध्ने, 50 मार्क्स यसरी सोध्ने भनेर के गरेको छ, उल्लेख गरेको देखिन्छ। यति पढ्नुभयो भने तपाईँको लगभग लगभग रिटर्नमा तपाईँले सकिहाल्नुहुन्छ। रिटर्नमा सक्नुभयो भने द्वितीय चरण अन्तर्गत चाहिँ तपाईँले प्रयोगात्मक परीक्षा हुन्छ। यसमा चाहिँ सामान्य तपाईँको knowledge on of gold and silver भन्छ, जस्तो गोल्ड एन्ड सिल्भरको प्राइसको बारेमा, क्वालिटीको बारेमा, प्युरिटीको बारेमा, टेस्टिङ मेथड्सको बारेमा, अर्नामेन्ट्सको बारेमा, यिनको बारेमा सोध्ने भन्छ। त्यसै यसको लोनको बारेमा सोध्ने भन्छ, लोन कसरी दिने, के गर्ने भनेको gold loan, margin loan, loan डिडको बारेमा सामान्यतया सोध्ने भनेर भनेको छ। यिनीको बारेमा तपाईँले सामान्य सोध्छ। पछि हामी यसको बारेमा पछि प्र्याक्टिकली म तपाईँलाई देखाइदिन्छु, बुझ्नुभयो नि। प्र्याक्टिकल तपाईँलाई देखाइदिने काम गर्छ, यसरी हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ है। म सिकाइदिने काम पनि गर्छु है त। यसरी तपाईँले गर्न सक्नुहुन्छ। यति गर्नुभयो भने तपाईँ लगभग लगभग नाम निकाल्न सक्नुभयो, तपाईँको लगभग नाम निस्किन सक्ने चान्स हुन्छ है त, नाम निस्किन सक्ने चान्स रहन्छ भन्न चाहन्छु। यस्तो चाहिँ हाम्रो नेपाल ब्याङ्कको तेस्रो तहको गोल्ड टेस्टरको सिलेबस यस्तो टाइपको रहेको छ। तपाईँलाई यस सिलेबससँग सम्बन्धित केही क्वाइरिजहरू छ है, तपाईँ यस सिलेबससँग सम्बन्धित कुनै पनि तपाईँको डाउट्स छ, केही छ भने कृपया कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्टको रिप्लाई गर्नेछु है। तर आजैबाट अहिलेबाट पढ्न सुरु गर्नुहोला, जसले गर्दाखेरि तपाईँले एकदमै भोलिका दिनमा जागिर खानका लागि सुनौलो अवसर छ। यो अवसर आउँदैन, बगेको खोला पर्खँदैन भन्छ नि, हो त्यस्तै टाइपको यो चाहिँ तपाईँको समय आउँछ पर्खँदैन, बगेको खोला पर्खँदैन भने जस्तो भोलिको दिनमा ओहो मैले पढेको भए हुन्थ्यो, नाम निस्किने थियो भन्ने आधार हुनसक्छ है। तपाईँको भोलिका दिनमा पछुताउने समय आउन सक्छ। त्यस कारणले गर्दा आजैबाट अहिलेबाट पढ्न सुरु गर्नुहोस्। कम्तीमा तपाईँको 2 महिनाभित्रै सिलेबस तपाईँले कम्प्लिट गर्न सकिहाल्नुहुन्छ। भोलि इक्जाम तपाईँको असार साउनभन्दा पछाडि इक्जाम नजाला, बुझ्न सकेसम्म असारभित्रै तपाईँ इक्जाम हुनसक्छ। यो भइदियो भने तपाईँले के हुने भयो भन्दा दसैँमा त तपाईँ आउने दसैँमा त नयाँ जागिर खान सक्नुहुन्छ नि त। नेपाल ब्याङ्क जस्तो संस्थामा तपाईँले आफ्नो करियर इस्टाब्लिस गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा साथीहरू आजैबाट अहिलेबाट पढ्न सुरु गर्नुहोस्। तपाईँको लागि अल the best भन्न चाहन्छु। इक्जामको लागि अल the best भन्न चाहन्छु, तपाईँको पढाइको लागि अल the best भन्न चाहन्छु, बेस्ट विसेस भन्न चाहन्छु है त। यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हामी फेरि अर्को भिडियोका साथ फेरि भेटिनै छौँ, त्यतिन्जेलसम्म बिदा दिनुहोस्। हस्त, नमस्कार।